आजको भिडियोमा चाहिँ मधेस प्रदेशको लागि निजामती सेवा ऐन र नियमावलीको बारेमा विस्तृत जानकारीहरू लिएर आएको छु। यसमा चाहिँ एमसीक्यू भन्दा नि यो पिडिएफबाट नै पढ्दाखेरि चाहिँ प्रभावकारी जस्तो लागेर यसरी सेयर गरेको छु, ध्यान दिएर हेर्नु होला है त। फर्स्टमा चाहिँ प्रदेश निजामती सेवा ऐन 2077 र नियमावली 2069मा भएका व्यवस्थाहरू। यसको उद्देश्य चाहिँ निजामती प्रशासनलाई व्यावसायिक, मर्यादित र उत्तरदायी बनाउने। हामीले पढ्नुपर्ने योबाट सब्जेक्टिभको लागि त होइन, हामीले पढ्नुपर्ने अब्जेक्टिभकै लागि हो। त्यही भएर धेरै लामो पनि छैन, 15 पानोको छ पिडिएफ, 15 पानोको छ। यसमा अलमोस्ट सबै कुरा इन्क्लुड छ। यो सबै कन्टेन्टहरूको नियम कतिमा छ, ऐन कतिमा छ भनेर पनि लेखेको छ। यसमा चाहिँ मुख्य मुख्य बुँदाहरू टिपेर ल्याएको छु। यो अब प्रकाशन मिति कहिले भनेर सोध्छ क्वेसनमा, नियमावली कहिले प्रकाशन भएको, संशोधन कहिले भयो, यसरी प्रश्न आउँछ। हामीले पढ्दाखेरि चाहिँ कसरी पढ्छौँ भने यो प्रदेश निजामती ऐनको गठनमा क्वेसन कतिवटा छ भनेर आउँछ कोही बेला, हामीले अब 7वटा छ भनेर पढ्नुपर्छ। अनि यसरी सरसर्ती हेरेर पढ्यो भने चाहिँ अब जम्मा अब आर्थिक योजना भन्ने पनि थाहा हुन्छ, इन्जिनियरिङ सेवा पनि थाहा हुन्छ, कृषि सेवा पनि थाहा हुन्छ, यसमा छ भन्ने थाहा हुन्छ, तर कतिवटा छ भन्ने थाहा हुँदैन। इक्जाममा नि कतिवटा छ भनेर आयो भने अनि त्यो लाउन सकिँदैन। त्यही भएर एकदमै एमसिक्यूको लागि चाहिँ एकदमै यो सरसर्ती याद गर्ने मात्र होइन, एमसिक्यू कसरी आउँछ त्यसरी तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एमसिक्यू भिडियो नि हजुरहरूलाई चाहिन्छ भने म रेडी गर्ने नै छु, कमेन्ट गर्नु होला एमसिक्यू चाहिन्छ भनेर। नभए अहिलेको लागि चाहिँ यति नै। यो कृषि सेवा भयो, वन सेवा भयो, शिक्षा तथा स्वास्थ्य सेवा भयो, प्रशासन सेवा भयो। क्वेसनमा के आउँछ यहाँमध्ये प्रदेश निजामती सेवामा नभएको सेवा कुन चाहिँ हो भनेर आउँछ। अनि त्यसपछि यहाँ भएको तिनवटा अप्सन चाहिँ यहाँ भएको आउँछ, एउटा अप्सन चाहिँ नभएको आउँछ। ठ्याक्कै त्यो थाहा पाउनको लागि चाहिँ एकचोटि यो पढ्नै पर्ने हुन्छ। अधिक अब प्रदेश निजामती सेवामा रहने तहहरू, अधिकृत स्तर भनेर त यो अधिकृत स्तर भनेको अधिकृत लेखासम्म मात्र हो, 7वटा मात्र हो, छैटौँलाई नै अधिकृत नै भन्छ प्रदेशले चाहिँ। अनि यो चाहिँ सहायक स्तर भयो, तिनवटा चाहिँ पाँचौँ भयो, चौथो भयो, तेस्रो भयो। अधिकृत स्तर भन्दा नि यो ऐनमा चाहिँ 1 2 3 4 भनेर लेखेको छ। अधिकृत स्तर र यो सहायक स्तर भनेर छुट्याएको पनि छैन। श्रेणीविहीन पदहरूको व्यवस्था, अब यो खासै यो नराख्दा अलिकति अपुरो भयो जस्तो लागेर मैले राखेँ मात्र हो, तर खासै यो इम्पोर्टेन्स भन्ने होइन। यसको पिडिएफ नै चाहिन्छ भने नि म उपलब्ध गराउन सक्छु, नभए भिडियो हेर्नुहोला। आवश्यक छ भने एमसिक्यू पनि म रेडी गर्ने नै छु। सेवा समूह र उपसमूह, अब पदपूर्ति कसरी हुन्छ भनेर यो पनि हेर्नुपर्छ। खुल्ला प्रतियोगिता, बढुवा, अन्तर्सेवा। सङ्घको भएदेखि अलि लामो छ यो। बढुवा पनि मूल्याङ्कनबाट, आन्तरिक मूल्याङ्कनबाट, अनि अर्को के के भनेर लेखेको छ। सहायक चौथो, चौथो 90%, सङ्घको 100% छ र पाँचौँ 50% रहेछ खुल्लाबाट। बागमतीको 70% छ, यो मधेस हो, मधेसको 50% खुल्लाबाट भन्दा त 40% बढुवा, अन्तर्सेवाबाट 10%। अनि स्वास्थ्य सेवाको अब हामीले खासै हेर्नु पर्दैन। समावेशी बनाउन गरिएको ऐन मधेसीलाई 54%, यो 54% भने नि यसको 50% चाहिँ महिलाको लागि हुन्छ, मधेसी महिलाको लागि। यहाँ महिलाको लागि छुट्टै यहाँ तोकेको छैन। यहाँ मध्येको चाहिँ महिलाको प्रत्येक समूहको 50% पदहरू समूहकै महिलाको लागि भनेर छुट्याएको हुन्छ। 33% भनेर 45को 33% चाहिँ महिला भनेको छ सङ्घमा चाहिँ। यहाँ चाहिँ सबै जात जातिहरूको यहाँ छुट्याएको छ कोटा, अनि त्यही अनुसार त्यहाँमध्येको 50% यहाँ अपाङ्ग भनेपछि यहाँ दुईजना पुरुष हुनु भने एकजना महिला नै हुनु पर्यो। अनि विपन्न पनि दुईजना महिला अनिवार्य हुनु पर्यो, त्यहाँभन्दा बढी नै भयो भयो। थारूमा नि महिला हुनु पर्यो, सबैको 50%, 12 जना 6जना महिला हुनु पर्यो। 54 जना छ भने 54मा 27जना महिला हुनु पर्यो। सबैको कोटा यसरी निर्धारण गरेको छ महिलाको लागि चाहिँ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है, यो आउन पनि सक्ने खालको क्वेसन हो। यो अरू प्रदेशमा छैन यस्तो खालको नियम। मधेस प्रदेशकोमा मात्र भेट्टाएँ मैले। यो चाहिँ यो 10 वर्षमा पुनरावलोकन भन्ने चाहिँ सबैमा सेम नै हो। सहायक तहमा 18 वर्ष र अधिकृत तहमा 21 वर्ष। यो उम्मेदवार हुन अयोग्य मानिने 18 वर्षभन्दा कम छ भने चाहिँ अयोग्य भयो। पुरुषको लागि 35 वर्ष, महिलाको लागि 40 वर्ष। हामी टेक्निकलहरूको लागि चाहिँ यहाँ मधेसमा अलिक फाइदा रहेछ, 40 वर्षसम्म पनि फर्म भर्न पाइयो, इक्जाम दिन पाइयो। कृषि, वन, स्वास्थ्य सेवा, इन्जिनियरिङको लागि चाहिँ 40 वर्ष, पुरुषको लागि 35 भनेको छ। अरू सेवाको लागि चाहिँ इन्जिनियरिङ, कृषि, वन, स्वास्थ्य सेवाको लागि चाहिँ 40 वर्ष। अनि गैर नेपाली नागरिक, गैर आवासीय भन्नाले अब नेपालीले मात्र दिनु मिल्यो, अरूले उम्मेदवार हुन पाइएन। कर्मचारीको नियुक्ति, बढुवा, बिदा, सजाय र अवकाश। 9 तहभन्दा माथि 12वटा तह छ। नियुक्ति चाहिँ प्रदेश सरकारले नियुक्ति पत्र दिन्छ अधिकृतलाई। छैटौँ सातौँलाई चाहिँ मन्त्रालयले नियुक्ति दिन्छ। सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले नियुक्ति गर्छ। सहायक तह चाहिँ विभागीय प्रमुख, सहायक भनेको पाँचौँदेखि मुनि। छैटौँ कार्यालय प्रमुखले नियुक्ति दिनुभयो। यो ऐनको दफा पनि लेखेको छ, तपाईँहरूले ठ्याक्कै कतै मिस्टेक त छैन भनेर चेक नै गर्न सक्नुहुन्छ। ऐनको भने ऐनको, नियमावलीको चाहिँ नियम भनेर लेखाएको छ होला। शपथ ग्रहण, पहिलोपटक नियुक्ति भएका कर्मचारीले कार्यभार सम्हाल्नु अघि शपथ लिनुपर्छ। परीक्षणकाल सङ्घको जस्तै हो, महिलालाई 6 महिना, पुरुषलाई 1 वर्ष। काम राम्रो गरेन भने 6 महिनामा बर्खास्त पनि गर्न सकिन्छ। अनि पदस्थापना ठ्याक्कै यो 30% भनेर चाहिँ तोकेको छैन, यो 70% भनेर चाहिँ तोकेको छ है। प्रतियोगितामा प्राप्त अङ्क यो चाहिँ योभन्दा बाहेक 30% भनेर मैले तालिम भनेर राखेको मात्र हो। यो क्वेसन आउनेवाला छैन, यो क्वेसन चाहिँ आउनेवाला छैन। नियमावलीको नियम 34 मा ठ्याक्कै सेवा प्रवेश तालिम पश्चात पदस्थापना हुने कर्मचारीको अङ्क निर्धारण, प्रतियोगितामा प्राप्त अङ्क अनुसार 60% भनेर लेखाएको छ। अधिकारको तह सरुवा गर्ने कसले त अब 11औँ र 12औँ तहलाई मन्त्री परिषदले सरुवा गर्ने सचिव स्तरकोलाई। अनि 10औँ र 9औँ तहलाई मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले सरुवा गर्ने।
आठौँ र सातौँलाई सम्बन्धित मन्त्रालयले सरुवा गर्ने, छैटौँभन्दा मुनिलाई चाहिँ विभागीय प्रमुखले सरुवा गर्ने व्यवस्था छ। अधिकृत 12औँ र 11औँ तह कम्तीमा 6 महिना सरुवा हुनु पर्यो। सोभन्दा मुनिका कर्मचारी चाहिँ 2 वर्ष सरुवा हुने। समय तालिका यो पनि सेम नै हो, सङ्घको जस्तै छ। मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयको कर्मचारीहरूलाई भदौ 1 देखि मसान्तसम्म सरुवा गर्ने अनि मन्त्रालयका आयोगहरूलाई 1 देखि 15 गतेसम्म, विभागका निकायलाई असोज 16 देखि असोज मसान्तसम्म सरुवा गरिन्छ। नियमावलीको अन्य व्यवस्था। एउटै जिल्लामा श्रीमान श्रीमती दुवै कर्मचारी भएमा मिलेसम्म सँगै एकै ठाउँमा पर्ने गरी सरुवा गर्ने। अवकाश, अनिवार्य अवकाश हुन 1 वर्ष बाँकी रहेका कर्मचारीको सरुवा आफूले मागे बाहेक नगरिने। अनिवार्य अवकाश अब 58 वर्षमा अनिवार्य हुन्छ, 57 वर्षमा चाहिँ सरुवा नगर्ने। अब उसको सरुवा गर्ने समय भए पनि कि त कर्मचारीले नै माग्यो भने सरुवा गरिदिने, नभए नगर्ने सरुवा। अब बढुवा चाहिँ ऐनको दफा 28 देखि 39 सम्म लेखाएको रहेछ होइन। बढुवाको लागि प्रमुख सचिव बाहेक, मुख्य सचिव बाहेक 12औँ, 11औँ र 9औँ तहको लागि 5 जना सदस्यको समिति हुन्छ। अनि त्यो समितिमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छ, मुख्य सचिव सदस्य हुने, बढुवा हुने सेवाका विषय विशेषज्ञ सदस्य हुने, लोकसेवा आयोगको अध्यक्षले तोकेको सदस्य हुने, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव चाहिँ सदस्य सचिव। मेन इम्पोर्टेन्ट भनेको चाहिँ कतिजना सदस्य हुन्छ भनेर सोध्या हुन्छ होइन। अरू पनि यो पढ्दा झनै राम्रो प्लस पोइन्ट भइहाल्यो। न्यूनतम सेवा अवधि अधिकृत बढुवा गर्न चाहिँ 11औँ तहमा 5 वर्ष काम गरेको मान्छे चाहिँ 12औँ तहमा जान योग्य हुन्छ। यो 3 वर्ष 5 वर्ष याद गरेपछि भइहाल्यो। सबैले अधिकृत लेभलकोले 5 वर्ष काम गरेपछि बढुवा हुन मिल्छ। सहायक स्तरको चाहिँ 3 वर्ष काम गरेपछि बढुवा हुन योग्य हुन्छ। शैक्षिक योग्यता बढुवा हुने सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक र प्रवीण पत्र, सहायक तहलाई डिप्लोमा पास गरे हुनु पर्यो, अधिकृतको लागि ब्याचलर पास गरे हुनु पर्यो। कार्य सम्पादनको मूल्याङ्कन यो अब नोटमा छोटो जस्तो लाग्यो भने यहाँ ठ्याक्कै दफासहित तोकेर दिएको छ। त्यो ऐन छ भने ऐन, नियमावली छ भने नियमावलीमा गएर हेर्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कन। कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकले 25 नम्बर दिने, पुनरावलोकनकर्ताले 10 नम्बर, पुनरावलोकन समितिले 5 नम्बर, जम्मा 40 नम्बर दिने व्यवस्था छ। मूल्याङ्कनको अवधि कर्मचारीले साउन 7 गतेभित्र आफ्नो मूल्याङ्कन फारम पेश गर्नुपर्छ। सुपरिवेक्षकले साउन मसान्तभित्र मूल्याङ्कन गर्नुपर्छ। पुनरावलोकनकर्ताले भदौ 5 भित्र गरिसक्नुपर्छ। अङ्क घटाउने नसिहत, ग्रेड रोक्का, बढुवा रोक्का भएको वर्ष उत्कृष्ट भन्दा बढी अङ्क नदिने। 6 महिनाभित्र पेशी फर्च्युट नगरेमा उत्कृष्ट भन्दा बढी अङ्क नदिने। अब यी बिदा नियम चाहिँ ऐनमा पनि छ अनि यो नियमावलीमा पनि छ। ऐनको चाहिँ दफा, ऐनमा जहिले पनि दफा भन्ने हो, त्यहाँ जे लेखे पनि नियमावलीको चाहिँ नियम भन्ने चलन छ।
ऐनको दफा 105 देखि 106 मा लेखेको छ बिदा सम्बन्धी व्यवस्था, अनि नियमावलीको चाहिँ 55 देखि 74 सम्म छ। सेम सेम नै हो, सङ्घमा जस्तो छ हामीले पढिराखेको सेम नै हो। 12 दिनै हो, पुरा तलब आउँछ, सञ्चित हुँदैन, आधी दिन पनि लिन सकिन्छ। यति सटिक गरेर लेखेको छु कि यो पढेपछि त्यो धेरै नलेज आउँछ। केही नै पढेको छैन भने धेरै कुरा थाहा हुन्छ, पढेको भए त यति कुरो त याद भइसकेको पनि हुन्छ। घर बिदा, घर बिदा भनेको काम गरेको 12 दिनको एक दिनका दरले एक वर्षमा 30 दिन पाइन्छ। सेवा अवधिभर 180 दिनसम्म सञ्चित गर्न मिल्छ घर बिदा चाहिँ। बिरामी बिदा 12 दिन पाइन्छ, जति पनि सञ्चित गर्न सकिन्छ भन्न खोजेको यो 12 दिन सञ्चित गर्न सकिन्छ भने होइन, एक वर्षमा 12 दिन पाइन्छ, जति दिन पनि सञ्चित गर्न सकिन्छ। आवश्यक अझ बढी चाहियो भने 12 दिनको पेस्की बिदा नै पाइन्छ, 45 दिनको असाधारण बिदा नै लिन सकिन्छ। एक हप्ताभन्दा बढी बिरामी बिदाको लागि लिनु पर्यो भने चिकित्सकको सल्लाह पनि र प्रमाणपत्र पनि पेस गर्नु पर्यो। प्रसुति बिदा नियम 58 मा छ, प्रसुति स्याहार बिदा 59 मा छ। यी दुईटा बच्चालाई 15,000 रुपियाँ स्याहार भत्ता पनि दिने चलन छ। अनि मृत्यु संस्कार बिदा भनेर छ है, यो उता क्रिया बिदा थियो तर यहाँ चाहिँ मृत्यु संस्कार बिदा भनेर लेखेको छ, नभए नियममा हेर्न सकिन्छ। यो नियम 60 मा रहेछ, एकचोटि हेरौँ। नियम 60 मा रहेछ। यसको नियम 60 मा चाहिँ के छ भने नियम 116 पुगिसकेको, नियम 60 मा 59 मृत्यु संस्कार बिदा नै भनेर लेखेको छ। उता सङ्घकोमा चाहिँ क्रिया बिदा। अब अनि मान्छेले झुक्क्याउने ठाउँ यो पनि हो है फेरि। अब क्रिया बिदा भनेर आउला अनि मृत्यु संस्कार बिदा भनेर आउला, कुन चाहिँ अप्सन छान्ने छान्ने भयो भने अनि सक्यो। त्यही भएर एकचोटि पढ्नै पर्ने कारण चाहिँ यो पनि हो। अध्ययन बिदा, अध्ययन बिदा सेवा अवधिभर 4 वर्षसम्म आवश्यकता अनुसार थप 2 वर्ष। सरकारी छात्रावृत्तिमा जाँदा तलब, निजी प्रयासमा जाँदा तलब नपाइने। 3 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ। सरकारले आफ्नो इच्छामा पठायो भने चाहिँ तलब दिनु पर्यो, म आफै जान्छु भनेर पढ्न गयो भने चाहिँ तलब पाइँदैन है अध्ययन बिदा चाहिँ। असाधारण बिदा एक पटकमा 1 वर्ष नबढाई सेवा अवधिभर 3 वर्ष पाइन्छ। 5 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ। यो के छ भने असाधारण बिदा हो। यो बिरामी बिदा चाहिँ थप असाधारण बिदा नि भनेर लेखेको थियो सङ्घकोमा चाहिँ, यसमा चाहिँ छैन। नियम 57 छ अरे, 57 मा चाहिँ के लेखेको रहेछ भने नपुग भई थप बिदा लिनु परेमा प्रदेश सरकारले तोकेको मेडिकल बोर्डको सिफारिसमा प्रदेश निजामती कर्मचारीले पाउने असाधारण बिदामा कट्टा हुने गरी सेवा अवधिभरमा बढीमा 1 वर्ष अथवा बिरामी भयो भने 1 वर्षसम्म असाधारण बिदा नै लिन सकियो। अनि 45 दिनसम्म थप बिरामी पेस्की बिदाको रूपमा नै लिन सकिन्छ। त्यसरी पेस्की बिदा लिएको बसेको प्रदेश निजामती कर्मचारीले पुरा तलब पाउनेछ। अनि पेस्की बिदाले पनि पुगेन भने 1 वर्षसम्म असाधारण बिदा लिन पायो। ठुलै कडा रोग लाग्यो भने बिरामी बिदा घर बिदाबाट पनि पुगेन भने 45 है, 35 होइन, 45 दिनसम्मको बिरामी बिदा पायो। त्यो 45 दिन पनि पुगेन भने फेरि अर्को 1 वर्षको असाधारण बिदा लिन सकिन्छ। उपनियम 9 बमोजिम पेशकी बिरामी बिदा लिने प्रदेश निजामती कर्मचारीको मृत्यु भएमा त्यसरी पेशकी लिएको बिरामी बिदा स्वत मिनाह हुनेछ। यो पेशकी लिएको बिरामी बिदा स्वत मिनाह हुनेछ अरे। यो बिदा चाहिँ मिना भनेको बिदा नलिएको हाजिर भएको जस्तो हुने क्या। यसले चाहिँ के भन्छ भने यो पेन्सन आउने बेला बिदा नलिएको जस्तो बनेपछि बढी आउने त्यस्तो टाइपको हो। बेतलबी बिदा भन्ने छ, अर्को सट्टा बिदा भन्ने छ। सट्टा बिदा चाहिँ सार्वजनिक बिदाको दिन काम गरेमा 3 महिनाभित्र पालो मिलाई सट्टा बिदा लिन सकिन्छ। अस्पताल र दमकल सेवाको लागि मात्र हो फेरि। सजाय दिने अधिकारी विभागीय सजाय दिने अधिकृत 11औं तहलाई चाहिँ सजाय दिने को प्रदेश सरकारले दिने है। सजाय दिने प्रदेश सरकार पनि अब मान्छेको नाम लेखाएको छैन। दफा 89 मा रहेछ। यो दफा भनेपछि ऐनको दफा 89 मा एकचोटि हेरौँ है त। ऐनको दफा 89 86 87 88 89 11औं तह वा सो सरकार प्रदेश सरकारले दिने भनेर लेखेको रहेछ है। ल यहाँ अब मुख्यमन्त्रीहरूले दिने त्यस्तो टाइप होइन रहेछ यो। 11औं तहलाई चाहिँ सरकारले, प्रदेश निजामती कर्मचारीले प्रदेश सरकारले दिने, अधिकृत सातौँलाई चाहिँ सचिवले दिने, प्रदेश मन्त्रालयको सचिवले, त्यही नै लेखेको होला यहाँ पनि मन्त्रालयको सचिव। यसरी सर्टकटमा पढ्दा ठिक हुन्छ, त्यही भएर सर्टकट बनाएको हो। सहायक तथा अधिकृत छैटौँलाई विभागीय प्रमुख वा कार्यालय प्रमुखले सजाय भनेको 5 तलब वृद्धि छ है। त्यहाँ सङ्घमा 2 तलब वृद्धि वा 2 वर्षसम्म तलब बढुवा रोक्का भनेको छ। यहाँ चाहिँ 5 तलब वृद्धि, 5 तलब वृद्धि भने 5 चोटि तलब वृद्धि नगरिदिने भनेको हो खासमा। 5 वर्ष भन्न खोजेको होइन, 5 वर्ष तलब वृद्धि भन्दा पनि 5वटा तलब वृद्धि नगरिदिने क्या। अहिले अब तलब बढ्यो नि, यस्तो सजाय पाएकोहरूले पुरानै तलबमा चुप लगाएर बस्नुपर्ने हुन्छ। अनि नसिहत दिने किन भनेर त यो करिब करिब एउटै कुरा हो। बर्खास्त गर्ने अवस्था, बर्खास्त गर्ने चाहिँ सेवाबाट हटाउने, अयोग्य नठहरिने गरेर, अर्को अयोग्य ठहरिने गरेर। अस्ति सङ्घमा क्वेसन के आएको थियो भने यो बेरुजु फर्चुट गरे बेला चाहिँ बेरुजु फर्चुट गरेको छैन भने पनि बढुवाको लागि मान्छे योग्य हुन्छ भनेर त्यस्तो क्वेसन आएको थियो। तलको मध्ये कुन चाहिँ अवस्थामा चाहिँ निजामती कर्मचारी बढुवाको लागि योग्य हुन्छ भनेर आएको थियो क्वेसन। त्यसमा चाहिँ निलम्बनमा परेको, अनि अर्को के थियो, निलम्बनमा परेको अवस्थामा, अनि यो तलब वृद्धि रोका भएको अवस्थामा, अनि अर्को के थियो, अनि त्यसैमा फर्चुट नगरेको अवस्थामा भनेर थियो। अप्सन चाहिँ फर्चुट नगरेको अवस्थामा भनेर त्यसरी आउँछ क्वेसन। अनि धेरै पढ्यो अनि त्यस्तो ट्रिक लाउन सकेन भने एन्सर बिग्रिन्छ। अनिवार्य अवकाश, यसमा चाहिँ 60 वर्ष रहेछ है, यो पनि फरक रहेछ, 58 वर्ष थियो, कतै मिस्टेक त छैन नि। ऐनको दफा 60 मा छ यो कुरा। ऐनको दफा 60 मा चाहिँ 54 60मा अध्ययन तालिम अध्ययन भ्रमणको कुरा पो छ त यहाँ त। दफा 60 अनिवार्य, 60 वर्ष भनेर दफा 54मा लेखाएको छ, 60 भनेर अनिवार्य अवकाश दफा 54, अनिवार्य अवकाश दफा 54मा चाहिँ अनिवार्य अवकाश कर्मचारीले 60 वर्ष पुरा भएपछि अनिवार्य अवकाश सेवाबाट निवृत्ति भरण। ल 60 वर्ष रहेछ, 58 होइन है प्रदेशको। उमेर गणना शैक्षिक प्रमाणपत्र नागरिकता सिटोल मध्ये जुन उमेरमा चाँडो अवकाश हुन्छ सोही आधारमा गणना गरिन्छ। अहिले कति मान्छेहरूको शैक्षिक प्रमाणपत्रमा छुट्टै हुन्छ उमेर, नागरिकतामा छुट्टै हुन्छ, सिटोलमा छुट्टै हुन्छ। त्यो भएर जुन चाहिँमा चाहिँ उमेर चाँडो सकिन्छ त्यो चाँडो चाहिँ अवकाश हुन्छ। अशक्तताको विशेष व्यवस्था। मेडिकल बोर्डबाट अशक्त भनी प्रमाणपत्र आएमा सेवा अवधिमा बढीमा 7 वर्ष थप गरी अवकाश दिन सकिन्छ। दफा 56मा के लेखेर छ यो? दफा 56मा कुनै पनि निजामती कर्मचारी शारीरिक वा मानसिक रोगको कारणबाट नियमित रूपमा सेवा गर्न असमर्थ छ भने प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भई आएमा प्रदेश सरकारले निजलाई निजको सेवा अवधिमा बढीमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सक्नेछ। तर प्रदेश सरकारको मेडिकल बोर्ड गठन नभएसम्म नेपाल सरकारको मेडिकल बोर्डबाट प्रमाणित गराउनु पर्नेछ। यो भनेको चाहिँ मान्छे 45 वर्षमा अशक्त भयो भने 7 वर्ष थप सेवा हुन्छ अरे। 45 वर्ष काम गरे नि 50 52 वर्षसम्म काम गरेको भन्ने भयो। अनि स्वैच्छिक अवकाश 53 वर्ष उमेर पुरा भएका र निवृत्तिभरण पाउने अवस्था भएका कर्मचारीले लिन सकिन्छ। स्वैच्छिक अवकाश लिँदा 60 वर्ष ननाग्ने गरी बढीमा 7 वर्ष सेवा अवधि थप गरी निवृत्तिभरणको लागि जम्मा अवधि कायम गरिनेछ। 60 वर्ष ननाग्ने गरी बढीमा 7 वर्ष सेवा अवधि थप गरी निवृत्तिभरणको लागि जम्मा अवधि कायम गरिनेछ। दफा 57 अलि बुझ्दैन यहाँ लेखेको, यहाँ के लेखेको छ? निवृत्तिभरण पाउने अवस्था र उमेरको हद 53 वर्ष पुरा भएका निजामती कर्मचारीले प्रदेश सरकारद्वारा प्रदेश राजपत्रमा प्रकाशित सूचना तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्त स्वैच्छिक अवकाश लिन सकिन्छ। 60 वर्ष उमेर ननाग्ने गरी बढीमा 7 वर्षसम्म सेवा अवधि थप गरी निवृत्तिभरणको लागि जम्मा सेवा अवधि कायम गरिनेछ। तर दरबन्दी मिलान हुन नसकी फाजिलमा परेको वा प्रदेश सरकारलाई आवश्यक नभएका पदमा कार्यरत कर्मचारीको हकमा छुट्टै शर्त र सुविधा तोकी प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी स्वैच्छिक अवकाशका लागि निवेदन माग गर्न सकिनेछ। जे लेखे भए नि उमेरको हद 52 वर्ष पुगेको र एउटै तहमा 12 वर्ष सेवा अवधि पुरा गरेको निजामती कर्मचारीले स्वैच्छिक अवकाश लिन चाह्यो भने उसलाई एक महिना अगावै चाबीको तहभन्दा एक तह माथिल्लो तहमा बढुवा गरी स्वैच्छिक अवकाश लिन सकिनेछ। 53 वर्ष पुगेपछि 7 वर्षमा त मान्छे बढुवा नै हुन सक्छ। अनि 53 वर्षमै पुगेको छ भने चाहिँ 7 वर्ष थपेर 60 वर्ष पुर्याएर चाहिँ अवकाश दिने चलन छ स्वैच्छिक नै। अनि 12 वर्ष कुनै एउटा मन्त्रालयको राम्रो विभागमा काम गरेको छ भनेदेखि चाहिँ उसको बढुवा नै हुन्छ अरे, बढुवा पनि हुने अनि 7 वर्ष सेवा अवधि थप्ने अनि त्यही अनुसार निवृत्ति भरण पाउने।
त्यस्तो व्यवस्था पनि रहेछ। आचरणको व्यवस्था चाहिँ दफा 63 देखि 80 मा छ। समय पालना र नियमितता। अब यो आचरण भनेको यस्तै हो। एकचोटि सर यो टपिक टपिक पढ्दाखेरि याद हुने कुरा हो। यो आफै पढ्नु होला। पिडिएफ चाहिएमा कमेन्ट गर्नुहोला। प्रदर्शन र हडतालमा प्रतिबन्ध, यस्तै हो। यो आचरणको कुरा भए। नैतिक दायित्व भनेको नियम भनेपछि नियमावलीमा हेर्नु पर्यो। 122 मा देखाएर रहेछ नैतिक दायित्व कतिमा छ? 122 मा। 122 मा चाहिँ के लेखेर छ त? 15, 16, 17, 18, 19, 22। ल कतिवटा छ भनेर नि आउन सक्छ कर्मचारीको दायित्व 7वटा भनेर लेख्नु पर्यो। सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, वस्तु सेवाको वितरण मापदण्ड कार्यविधिको पारदर्शिता कायम राख्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, यिनै कुराहरू लेखेको छ। यहाँ पनि एकदम छोटकरीमा लेखेको छ। नोट हेर्नुभयो भने एकदमै फाइदा हुनेछ। एकदम रेडी भएको नोट छ। स्क्रिनसट गरे नि गर्नु, पिडिएफ चाहिन्छ भने पिडिएफ राखि राख्नु। यो ऐन र नियमावली दुइटै पढ्नुभन्दा यो सर्टकट नोट पढ्नुभयो भने टाइम पनि सेभ हुन्छ, इफेक्टिभ पनि हुन्छ। ऐन र नियमावली सबै पढ्न खोज्यो भने 50% टपिक छुट्छ पनि, याद पनि हुँदैन। त्यो लामो पढ्दाखेरि मान्छेको दिमागै अर्को भइसकेको हुन्छ। त्यो भएर सर्टकट हेर्न खोज्यो भने बरु एकचोटिको ठाउँमा तिनचोटि पढ्ने, याद गर्न सजिलो पनि हुन्छ। उपचार खर्च सातौँलाई 12 महिनाको तलब दफा 49 मा लेखा रहेछ। दफा 49 मा के लेखेको छ भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त अवस्थामा बाहेक जुनसुकै बेहोराबाट अधिकृतभन्दा माथि 12 महिनाको तलब, सहायक पाँचौँ र अधिकृत छैटौँलाई 18 महिनाको तलब, सहायक चौथो र मुनिकोलाई 21 महिनाको तलब। कहीँ लेखेको छ त यो 21 महिनाको तलब भनेर लेखेको छ त। उपचार खर्च प्रदेश निजामती कर्मचारीले तोकिए बमोजिम उपचार खर्च पाउनेछन्। तर 20 वर्ष 25 वर्ष सोभन्दा बढी सेवा अवधि भई निवेदन पाउने गरी सेवाबाट अलग भएको प्रदेश निजामती कर्मचारीले उपचार खर्च बापत लिन बाँकी रकममा क्रमशः 10, 15, 20% थप गरी हुन पाउने रकम एकमुष्ट पाउनेछन्। प्रदेश सरकारले यो ऐन प्रारम्भ भएपछि प्रदेश निजामती सेवामा प्रवेश गर्ने प्रदेश निजामती कर्मचारीको यस दफा बमोजिम उपचार खर्चको सट्टा स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न सक्नेछ। स्वास्थ्य बीमा गर्ने रे, उपचार खर्च नदिने रे। ल यो सङ्घको कुरा हो, यो चाहिँ यो सङ्घको यो मिस्टेक भयो त उपचार खर्च भन्ने, यति चाहिँ नपढेको राम्रो।
यति चाहिँ पढ्नु परेन है। ल, यो थोरै मिस्टेक भएर छ, यसको ठाउँमा चाहिँ पुरा चाहिँ यो 20 वर्ष 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भई निवृत्तिभरण पाउने गरी सेवाबाट अलग भएको प्रदेश निजामती कर्मचारीले उपचार खर्च बापत लिन बाँकी रकममा 10, 15 र 20% थप हुने गरी आउने रकम एकमुष्ट लिन पाउनेछन्। कति लिने भनेर चाहिँ तोकेको रहेनछ। उपचार खर्च बापत पाउने रकमको 10%, 15%, 20% थप गरेर पाउने भनेर चाहिँ लेखाएर फेरि अरू कतै त लेखेको छैन होला यसको विषयमा। उपदान र निवृत्ति भरण, योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था, योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था, शैक्षिक छात्रवृत्ति, विशेष आर्थिक सुविधा, अभिलेख व्यवस्थापन पनि यसमा पनि छ। ऐनको कुन चाहिँ दफामा अभिलेख व्यवस्था सम्बन्धी व्यवस्था छ भनेर आउन सक्छ क्वेसन। ऐनको 118 र नियमको 13 देखि 14 मा पनि लेखेको छ अभिलेखको बारेमा। अभिलेख व्यवस्था भन्ने छुट्टै टपिक पनि छ क्वेसनको लागि, त्यसमा योबाट पनि क्वेसन आउन सक्छ। अभिलेख राख्नुपर्ने विषयहरू भए सम्पत्ति विवरण, कार्यालय सम्पादन मूल्याङ्कन, उपचार खर्चको विवरण, घर बिदालेको पढेको, व्यक्तिगत विवरण, सिटरोल, नियुक्ति सरुवा, यी बारेको अभिलेखहरू हुन्छ। कर्मचारीको दायित्व भनेको नियम 27 मा छ, अघि पनि हेरेको हो। नियुक्ति भएको एक महिनाभित्र सिटरोल भरी कार्यालयमा पेश गर्नुपर्छ। 15 दिनभित्र सिटरोल कार्यालय प्रमुखले 15 दिनभित्र सिटरोल प्रदेश किताबखानामा पठाउनुपर्छ। 15 दिनभित्र दर्ता गरी सङ्केत नम्बर उपलब्ध गराउने। यो पुरस्कार पनि सेम नै हो, 2 लाख पाउने, 1 लाख पाउने, 50,000 पाउने, एकजना, 3जना, 7जनाले। सिफारिस समितिमा प्रमुख सचिव, मुख्य सचिव अध्यक्ष, सचिव, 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 4जना सचिव चाहिँ सदस्य हुने, 3जना सचिव कुन ठाउँको सचिव, आर्थिक मामिलाको सचिव सदस्य हुने, आन्तरिक मामिलाको सचिव सदस्य हुने, सामाजिक विकासको सचिव सदस्य हुने। योग्यता भनेको सर्वोत्कृष्ट पाउने योग्यता यो भयो। कति वर्ष सेवाले नै हो मेन डिटरमाइन गर्ने, सर्वोत्कृष्ट, उत्कृष्ट, अरू सबै यो तिनवटा मात्र लेखाएको छ, यसमा अरू पनि छन्। सेवा सुरक्षा, ल यति नै हो मैले बनाएको नोट चाहिँ, यति भए सफिसियन्ट पनि हुन्छ, सफिसियन्ट होइन मोर देन इनफ हुन्छ।